मलाई अब शरीर एकदमै खुट्टा सुन्निएर म बुटोल पुगेँ। बुटोल जाँदाखेरि मलाई हात्ती पाइले भन्नु यहीँ शान्तिपुरको आदित्य यहीँ हुनुहुन्थ्यो, के भन्थे त्यो डाक्टरले। त्यहाँबाट बुटोल गएँ, 15 दिन बसेर आउँदाखेरि मलाई 35 रुपियाँ औषध दिएर पठाउनु बुटोलबाट। अनि थापा सरजीमा आएँ, थापा सरले पुरानो बिमार हो, सन्चो हुन्न भन्नुभयो। त्यहाँबाट आखेरि फेरि नयाँ बजारबाट खाएँ, अब यहाँ भक्ते सरबाट नि खाएँ, मलाई कहीँ गएर केही पनि भएन। अब म भित्रै लोट्ने बाहिरै लोट्ने, अब लौरो नभई म हिँड्न नसक्ने स्थिति थियो। स्याहाँ स्याहाँ भएर मैले फड्को चल्न सक्दैन थिएँ, बस्दाखेरि नि स्याहाँ स्याहाँ हुन्थ्यो। बसे पार म 15-20 मिनट नउठी उठेर उठ्न परे पार 15-20 मिनट नरेङ्गी उठ्न नसक्ने अवस्था थियो मेरो। आज यो औषधि खाएर म यहाँसम्म भएँ। अब त सन्चो हुन्छ कि भन्ने आशा लाग्छ के अरे। अब 7.5 महिना डोज हो, 7.5 महिना पुग्यो, 8 महिना 9 महिना हुन लाग्यो।
कति वर्ष भयो खाएको? डाक्टरले के के रोग भन्नुहुन्थ्यो?
त्यही हात्ती पाइले भन्नु हो, बुटोल गएर अन्त कहीँ गइनँ, बुटोल गएँ। बुटोल जाँदाखेरि हात्ती पाइले हो भन्नु हो पहिला यहाँ, त्यहाँबाट बुटोल गएर हात्ती पाइले भनेर 15 दिन बसेर पछि लास्टमा 35 रुपियाँ औषधि लिएर घर फर्केँ।
कति केजी हुनुहुन्थ्यो पहिला?
पहिला त थिएँ 75,
हो, अहिले चाहिँ?
अहिले त 70 त अझै नै छु।
ए, भनेपछि अहिले चाहिँ निको भएको छ तिनी समस्या?
निको त भएछ। अब चिसा नखेल्नु भन्नुहुन्छ हजुरहरूले, अब चिसा नखेलेसम्म मलाई अब समस्या समाधान हुन्न। 5-6 दिन कोदो रोप्ने, अब खाली खुट्टा हिँड्ने हिलो भएर त्यस गर्दाखेरि खुट्टा यति दुखे झैँ हुन्छन्, नत्र अब त ठिक भयो।
हजुर।
अब कहाँ कहाँ पुग्ने हिँड्ने भइयो, अब लौरो नभई हिँड्न नसक्ने मान्छे अब सन्चो हुन्छ कि भन्ने आशा त मलाई अब लाग्छ। अब बाँच्छु कि जस्तो त लाग्छ, आशै थिएन बाँचिन्छ भन्ने त लाग्दैन थियो। अब भित्रै लोट्ने बाहिरै लोट्ने, रुने एक्लै, अब सुत्नै नहुने यहाँ दुखेर रातभरि। अब त सन्चो हुन्छ कि जस्तो आशा लाग्छ कि। अब सन्चो त भएकै छ।
हुन्छ, हस्, हुन्छ, हस्, हजुर, धन्यवाद।
ल।